नाति नातिनाको बिहामा समेत हैन करोडौँ होइन अरबौँ खर्च गरेको भन्ने कुरा यी सबैमाथि छानबिन गरौँ न। जसरी प्रचण्डले चाहिँ योभन्दा अगाडि एउटा के भनेको थिए भन्दाखेरि छानबिन र अनुसन्धान गर्दै गर्दै जाँदाखेरि प्रचण्डमाथि पनि त्यो सोझियो भने प्रचण्डमाथि पनि अनुसन्धान होस्, पक्राउ होस्। त्यसै गरी केपी ओली र चाहिँ यो काङ्ग्रेस र एमालेको अहिले सत्ताधारीले भन्न सक्नु पर्यो नि, रविमाथि मात्रै होइन हामी सम्पूर्ण नेताहरूमाथि, ललिता निवासको जग्गा खाने नेताहरूमाथि पनि हामी छानबिन गर्छौँ भन्नु पर्यो नि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी स्वतन्त्र कानुन व्यवसायी, अब कानुन व्यवसायी त्यसै पनि स्वतन्त्र नै हुन्छ, तथापि अहिलेको त नेपालमा हरेक पेसामा दलगत आस्थावान भएका विभिन्न सङ्गठनहरू साइनबोर्ड नै राखेर खोलिएको अवस्था छ, सङ्गठनका सदस्यताहरू लिएको छ। अनन्त नेपाल अधिवक्तासँग आज म संवाद गर्दैछु। खास गरी केही आजका महत्त्वपूर्ण विषयमा, जस्तो रवि लामिछाने उप पछिल्लो समय प्रहरीले गरेको ज्यादती अत्याचारले मानवाधिकारवादीहरूलाई ध्यानाकर्षित गरेको छ। विशेष गरी मानवाधिकारका क्षेत्रमा काम गरेका सङ्घ सङ्गठन होस् या स्वतन्त्र व्यक्तिहरूले पनि आज एक किसिमको प्रश्न खडा भएको छ कि एकजना पूर्व गृहमन्त्री जो अहिले पनि सांसद हुनुहुन्छ, उहाँ कुनै मुद्दा अभियोजन मात्रै हो, उहाँ कुनै त्यो दोषी करार भएको कुनै अपराधी होइन, उहाँलाई मध्यरातमा प्रहरीले चितवनबाट पोखरा किन लग्यो, त्यसले मानवाधिकारको उल्लङ्घन भयो, माथि मान्छे सुतिरहेको अवस्थामा किन लगियो भन्ने प्रश्न रासपाले खडा गरेको छ। विशेष गरी उहाँको जीव ज्यानको सुरक्षाको कुरा होस् या उहाँको मानवाधिकारको कुरालाई। तथापि यो विषयमा भने जिल्ला प्रहरी कार्यालय चितवनले यसको खण्डन गरेको छ। सुरक्षा थ्रेट, अघिल्लो दिनको झडप, विविध परिस्थितिलाई मध्यनजर गर्दै लग्नै पर्ने परिस्थिति भयो, त्यो सिचुएसन ह्यान्डल गर्न भोलि गाह्रो हुने भयो एयरपोर्टमा, यी यावत विषयलाई उनले प्रस्तुत गर्ने प्रयास गरेको देखिन्छ। र यो विषयसँगै रवि लामिछाने उप एकपछि अर्को गरी विभिन्न जिल्लामा मुद्दाहरू अभियोजन छ र आज पर्सामा उहाँलाई लगिँदैछ। यो कार्यक्रम तयार पार्दासम्म उहाँलाई लग्ने क्रम जारी छ। त पूर्व डिआइजी जो हुनुहुन्छ छविलाल बन्जाडे, उहाँ त पर्सा पुगिसक्नु भएको छ। यो विभिन्न जिल्लामा जसरी अभियोजन छ, यो एकमुष्ट गर्न सकिन्थ्यो या सकिन्थेन, या विविध किसिमका चाहिँ मुद्दाहरू जसरी आज रविमाथि थुपारिँदैछ, यसले उहाँको राजनीति के हुन्छ? एकातिर चाहिँ न्यायिक प्रक्रियामा अगाडि बढिरहेको विषयवस्तुमा सडक प्रदर्शन या पार्टी, उक्त पार्टी रासपाले अदालतलाई नै प्रभावित हुने गरेर प्रदर्शन दिनहुँ जसो गरिरहेको अवस्था छ। यो विधिको शासन कानुनी राज्यमा कति तर्कसङ्गत छ, कति उचित छ? आज अनन्त नेपालसँग यी यावत सवालमा संवाद गर्ने प्रयास गर्नेछु। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अनन्त सर, अब कार्यक्रमको पृष्ठभूमिमा मैले केही भूमिका बेर्ने प्रयास र बाँध्ने प्रयास गरेँ। मैले तपाईँसँग जान्न चाहेको विषय खास गरी यो रवि लामिछाने उप अहिले रासपाले एउटा विषय जबरजस्त रूपमा उठाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा अभियोजन क्रममा उहाँलाई लगियो, बयान दिनभरि भयो, करिब 8 घन्टा 9 घन्टा 10 घन्टासम्म भयो। तत्पश्चात उहाँ विश्राम गर्ने सुत्ने समय भयो, सुताउनु पर्ने थियो, उहाँ सुत्ने बेला थियो, तर प्रहरीले उठाएर चितवनबाट पोखरा लगेको विषय अहिले सर्वाधिक चर्चामा छ। आजका विभिन्न पत्रपत्रिकामा होस्, यो एउटा चासोको विषय छ जसलाई लिएर रासपाले मानवाधिकारलाई पनि गुहारेको छ। तपाईँ मानवाधिकारवादी पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, प्रहरीले त्यसको खण्डन गरेको छ। यो घटनालाई कसरी लिनुभयो, किन प्रहरीले यो गर्यो लाग्छ, यो गर्न मिल्थ्यो या मिल्थेन सर?
होइन, रवि लामिछाने मात्रै होइन, कुनै पनि एउटा थुनामा रहेको अनुसन्धानरत अभियुक्तलाई चितवनमा थुनामा रहेका रवि लामिछानेलाई रातारात यसरी किन चाहिँ पोखरा लगियो, राति 3 बजे पुर्याइयो मध्यरातमा भन्ने कुराको जुन यो चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घन भएको छ भन्ने कुरा त नेपालको मानव अधिकारको केन्द्रीय कार्यालयले केन्द्रबाटै खटाएर, कास्कीको चाहिँ मानव अधिकारको युनिटलाई पनि होइन, केन्द्रबाटै आफ्नो चाहिँ आयुक्तलाई खटाएर सदस्यलाई त्यहाँको चाहिँ रवि लामिछानेसँग भेटेर त्यहाँ चाहिँ फर्किसके। यसबाट पनि के पुष्टि हुन्छ भने मानव अधिकार आयोगको सदस्य यो जुनसुकै केसमा जहाँ पनि जाँदैन, केन्द्रबाटै काठमाडौँमा केन्द्रीय कार्यालयबाटै जानु भनेको मानव अधिकारको उल्लङ्घन भएको हुनसक्छ भनेर चाहिँ मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएकाले नै त्यहाँ पुगेको हो। त्यसमा मानवाधिकार आयोगमा हामी लगायत अन्य विभिन्न चाहिँ अब राष्ट्रिय पार्टीकै कार्यालयबाट उहाँको परिवारको तर्फबाट विभिन्न ठाउँमा उजुरीहरू पनि आइसकेपछि केन्द्रीय मानवाधिकार आयोगले चाहिँ त्यहाँ प्रतिनिधि पठाएको हो। दोस्रो कुरो यसको पुष्ट्याइ केले गर्छ भन्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर अर्का राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीदेखि लिएर होइन प्रचण्डले पनि यो विषयमा चासो राखेको लगायत यो जति पनि चाहिँ नेपालको मानवाधिकार कर्मीहरू, यो त अब रविको विषय त नेपालको मानवाधिकारको उल्लङ्घन मात्रै होइन, यसरी थुनामा रहेको व्यक्तिलाई रातारात, यो त सङ्कटकालीन अवस्थामा पनि यस्तो गरिँदैन, अथवा त कुनै निरङ्कुश सरकारले पनि यसरी रातारात मध्यरातमा यो हरकत चाहिँ गर्दैन। त्यसकारण यो मानवाधिकारको ठाडो उल्लङ्घन हो, कानुन र विधिको शासनको उल्लङ्घन हो। यसबाट सरकारले के देख्यो भने र एउटा अनुसन्धान अधिकारी पनि राज्यको राज्य प्रमुख, सरकार प्रमुख र गृहमन्त्री समेतको चाहिँ आदेशको दबाब र को कारणले गर्दाखेरि, प्रभावको कारणले गर्दाखेरि उनीहरूले त आदर्श पालेको हुन् होइन।
यो यसको पछाडि के दुःख दिने मनसाय देख्नुहुन्छ या सेक्युरिटी थ्रेट जुन सेक्युरिटीको चाहिँ उहाँहरूले जसरी प्रहरीले भनेको छ त्यही हो?
चितवनको होइन, सेक्युरिटी थ्रेटको कुनै छैन। एउटा रवि लामिछानेलाई होइन, एउटा रवि लामिछानेलाई बिहान 5 बजे, 6 बजे, 7 बजे अलिकति सबेरै गर्न सकिन्थ्यो। बिहान 7 बजे 5 बजे त कोही पनि आएर त्यहाँ धरना जुलुसमा धेरै हुँदैन, दुई चारजना एउटा प्ले कार्ड लिएर एउटा चाहिँ समर्थन या विरोधमा होइन क्रिया प्रतिक्रिया त्यो चाहिँ उहाँको शुभचिन्तकले गर्छ नै होइन। त्यसको अलावा कुनै सेक्युरिटी, यो त के भन्दाखेरि दबाब प्रभाव रवि लामिछानेलाई यति लामो समयसम्म, यो रवि लामिछाने रासोपाको कुरा होइन है, कुनै पनि सहकारीको इस्यु जोडिएका मुद्दामा अथवा सङ्गठित अपराध जोडिएका मुद्दामा यति लामो समय त यो जिल्ला जिल्ला घुमाउने, सङ्गठित अपराधको मुद्दा एकै ठाउँमा चाहिँ बाट चाहिँ अनुसन्धान गर्न सकिन्छ नि, सम्पत्ति शुद्धिकरणको मुद्दा एकै ठाउँबाट अध्ययन गर्न सकिन्छ नि, काश्मीरमै यो 4वटा 5वटा फाइल मगाएर पनि अध्ययन गर्न सकिन्छ नि। त्यो मात्रै होइन, तपाईँ यदि सहकारीको विषयमा रवि लामिछानेको संलग्नता नरहेको भनेर चार चारवटा जिल्ला घुमाउँदाखेरि पनि कुनै प्रमाण फेला परेन। अझ उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफ्नो मनोगत डायरी लेखेको डायरी पनि त्यसमा केही लेखेका छन् कि भनेर डायरी समेत जफत गरेर अनुसन्धान गर्दा समेत यिनले कुनै कुरा फेला नपेरेर अहिले 5औं स्थानमा लैजाँदैछन् होइन। अहिले चाहिँ 5औं स्थानमा जति जहाँसम्म आजसम्म यतिका दिनसम्म किन घुमाइरहेछ भन्दा कुनै प्रमाण फेला परेन। रविलाई चाहिँ ठेल्न मिल्ने, पेल्न मिल्ने, भित्र थुनामा पठाउनु पर्ने, पूर्वपक्षमा पठाउनु पर्ने अथवा अलिक गतिलो खँदिलो खालको मुद्दा चलाउने विषयवस्तु नै भेटिएन। त्यही भएर घुमाएको घुमाइ छन्। त्यो भनेको उनलाई के भन्दा राजनीतिक प्रतिशोधले भन्ने कुरा पनि यो प्रमाणित भइसकेको छ। यो राज्यका सबै निकायले बोलिसके, मिडियामा आइसक्यो, विज्ञहरूले बोलिसके होइन, सबै राजनीतिक पार्टीहरूको भोइस आइसक्यो। काङ्ग्रेस एमाले सरकारको चाहिँ काङ्ग्रेसको शेखर कोइरालाले बोलिदिइसके, एमालेका थुप्रै नेताहरूले बोलिसके, भीमरावले बोलिसके, भनेपछि को बाँकी रहे त? सबैको नजरमा यो चाहिँ प्रतिशोधको राजनीति हो। यो राजनीतिले अहिलेका सरकार सत्ता सञ्चालक सत्ता पक्षलाई पनि यसले चाहिँ फाइदा गर्दैन है। भोलि कथम अब रवि लामिछाने फेरि निस्केर रवि लामिछानेले फेरि प्रतिशोध साध्ने त्यो अवस्था आयो भने को जिम्मेवार हुने?
ल मलाई एउटा कुरा बताउनुहोस् त्यसो भए अनन्त, सुन्नुहोस्, ठीक छ, म क्वेसन गर्छु, तपाईँले मजाले बोल्नुहोस्, त्यसपछि एउटा राम्रो हुन्छ। यो फेरि इन्टरभ्यूहरू युट्युबे पारा भयो भने सर त्यो युट्युबे पारा हुन्छ।
होइन, छलफल त हो नि, छलफल हो होइन
तपाईँलाई मैले अलिकति ध्यान आकर्षित गर्न खोजेँ, मैले तपाईँलाई अपमान गर्न खोजेको होइन सर।
होइन।
जस्तो रवि लामिछाने निस्किने सम्भावना कति छ त? जस्तो यो विभिन्न जिल्लामा उहाँमाथि प्रमाण सङ्कलन गर्ने प्रहरीले अभियोजनहरू गर्दैछ नेपाल सर, यो प्रकृति र प्रहरीको अनुसन्धानलाई हेर्दा रवि लामिछाने सहजै उन्मुक्ति पाउने सम्भावना देखिन्छ?
अब यसमा त पहिलो कुरो म कानुन व्यवसायीको नाताले अथवा मेरो अध्ययनले अथवा हाम्रो चाहिँ विश्लेषणले हेर्दाखेरि यो सहकारी ऐन अन्तर्गत मुद्दा चल्न सक्ने 99% सम्भावना छैन। अब 1% त अब सरकार राज्य लाग्यो भने कसैको केही लाग्दैन, यसका उदाहरणहरू थुप्रै छन्। राज्यले चाह्यो भने कतिपयलाई पक्राउनै पुर्जी जारी नहुने, पक्राउ पुर्जी जारी भएर पक्राउ परिहाले पनि फेरि तिनलाई मुद्दा नचल्ने निर्णय त हुँदै आएका छन् नि। त्यसकारण सबै कुरो लाग्योस् राज्य नलागोस् भन्छन् नि, होइन?
ऋण लागोस् दिन लागोस् तर राज्य नलागोस्।
सबैसँग सबै कुरासँग चाहिँ ख्याल ठट्टा गर्नुहोस्, हतियारसँग नखेल्नु भन्छन् नि। अब राज्यसँग खेलिरहेछन् र राज्यले नि के गरिरहेछ भन्दाखेरि आगोको भुङ्ग्रोमा हात हालिरहेछ।
नयाँ विचार, नयाँ नेतृत्व भनेर आएका नयाँ युवाहरूसँग यो किसिमको प्रतिशोधको राजनीति गर्ने होइन नि। उनीहरूले गल्ती त्रुटि कमजोरी गरे भने कानुनको दायरामा ल्याउनुपर्छ सबैलाई।
अब जस्तो अनन्तजी यहाँ सुन्नुहोस् है, ठिक छ कानुनी राज्यकै कुरा, यो संयोग पनि कस्तो भयो भने देशको सम्माननीय प्रधानमन्त्रीले हिजो झापा पुगेर बोलिसक्नुभयो उहाँले, ए सहकारी ठगे जस्तो हो र देश चलाउन नयाँ भन्ने फुतुको उफ्रिने अनि बाँससँग तुलना गर्ने, त्यो त कुहिएर जान्छ, हिजो पलाएको टुसाहरूको काम छैन भनेर भनिरहँदा सहकारी ठगे जस्तो देश चलाउन सहज छैन भनेर भन्नु भने के भन्नुहुन्छ त?
हामी त कानुनको शासन लाग्नुपर्छ भन्छौँ नि,
रविजी छुट्ने सम्भावना छ, यो तर्क किन दिनुभयो ओलीजीले, प्रधानमन्त्रीज्यूले?
होइन? केपी ओलीले कसरी देश चलाउनु भएको छ, केपी ओलीले के के हरकत गर्नु भएको छ, कुन कुन काण्ड चलाउनु भएको छ। अस्ति मात्रै एउटा मिनबहादुर गुरुङको 11 रोपनी चाहिँ जग्गा लिँदा उहाँले एउटा सत्य कुरो बोल्नु भएको छ है। अरूले चाहिँ लुकाएर होइन, थाहा नदिकन सबै पार्टीले लिन्थे, सबै नेताहरूको, ठुला नेताहरूको घर गाडी नै यो सबै कसै न कसैको सहयोग नभई बनिया छैन, आएको छैन भनेर उहाँले सत्य उजागर गर्नुभएको छ। मैले चाहिँ देखादेखि लिएको मात्रै हो है, होइन? दान बापत घुस भन्यो नि, घुस बापत दान भन्यो नि, जे जे भन्यो नि, जे जे भनेर एउटा चाहिँ मुद्दाको अनुसन्धान भइरहेको, मुद्दा मामला परिरहेको व्यक्तिले दिएको दान चाहिँ गएर उद्घाटन गर्नुभयो। त्यो पनि अन्तिममा गएर अर्कै व्यक्तिको नाममा रहेको, त्यो पनि विभिन्न विवादित रहेको होइन जग्गा रहेछ भन्ने कुरो देखियो। त्यसकारण नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरू चाहिँ यो कमिसनको चक्करमा कतिसम्म रहन्छन् भन्ने कुरो त केपी ओलीले आफैले उजागर गर्नुभयो नि। त्यहाँभन्दा अगाडिका बाबुरामले पनि यो कुरा भन्दै आएका छन्, कमिसनका चक्कर, भ्रष्टाचारका कुरा, थुप्रै कुरा त यहाँ त मुद्दा मामलै परिरहेछन् होइन। ललिता निवासको कुरा आए, काण्डै काण्ड आए, यिनीहरूले चाहिँ किन चाहिँ यो कल कारखाना बेचे भन्ने कुरा आयो। त्यसकारण केपी ओलीले भन्दा त बरु एउटा हाई स्कुल पास गरेको अहिलेको नयाँ युवा चाहिँ तपाईँको 20 वर्ष उमेर पुगेको, 24 वर्ष उमेर पुगेको युवालाई लगेर राखिदियो भने पनि त्योभन्दा राम्रो सुशासन गर्ला भन्ने मलाई चाहिँ लाग्छ। केपी ओलीले त के भन्दा आफ्नो दम्ब, घमण्ड, उखान टुक्का राख्ने, ढाँट्ने, रेल ल्याउने भन्ने, पानी जहाज ल्याउने भन्ने, यो त सबै ढाँटको खेती त गरिरहनु भएको छ नि,
तर उहाँले सङ्केत के गर्न खोज्नुभयो भने ठगहरूबाट देश बन्दैन, देश बनाउने कुरा विचारविहीनहरूले सक्दैन भन्ने छ क्या तपाईँहरू, खास गरी रासपालाई तपाईँहरूलाई
होइन? अनि उहाँले के गरे त होइन? केपी ओलीले 11 रोपनी लिएको चाहिँ त्यो ठगी गरे हो कि कमिसन लिएको हो कि घुस लिएको हो कि के बापत लिएको भनेर उहाँले खुलाइदिनु पर्यो नि, होइन?
उपहार उपहार।
त्यस्तै गरी ललिता निवासको जग्गा नेताहरूले के बापत चाहिँ आठ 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 चाचा होइन बाँडेर लिएका थिए, त्यो खुलाइदिनु पर्यो। बाल मन्दिरको जग्गा, तपाईँको स्काउटको जग्गाहरू चाहिँ नेताहरूले के प्रयोजनको लागि कुन बापत चाहिँ यिनीहरूले चाहिँ कसरी यो खुल्ला गरेका थिए भन्ने यो लिनु पर्यो। यति ओम्नीका चाहिँ लाई चाहिँ गरेको फेसिलिटेसन के हो होइन? किन चाहिँ यो एनसेलमा चाहिँ कर छुटमाथि छुट दिनु परेको? अहिले त्यही एनसेलको कुरामा चाहिँ उहाँ गएर चाहिँ कम्बोडियासम्म जोडिया भनेको छ, तिनै 37 लाख र त्यही एनसेलको कुराहरू आइरहेछ। कतै यो कमिसन चाहिँ कम्बोडिया पुगेको थिएन भन्ने प्रश्न, त्यो पनि केपी ओलीले होइन मैले त्यो कम्बोडिया मेरो लगानी छैन भन्न सक्नु भएन, मेरो त स्विजरल्यान्डमा पनि खोज, अमेरिकाको बैङ्कमा पनि खोज भन्ने उहाँकै भनाइलाई आधार मान्ने हो भने हामीले नेपालले चाहिँ सम्पूर्ण नेताहरू र उच्च पदस्थको चाहिँ यो कम्बोडियाको लगानी मात्रै होइन, स्विजरल्यान्डको ब्याङ्क मात्रै होइन, विश्वभरि जुनसुकै देशमा पनि कुन कुन नेताहरूको के के छ यो खोजी गर्नुपर्छ है भनेर त्यो सकारात्मक सन्देश पनि हो नि। जसरी उहाँले चाहिँ 11 रोपनीमा यो देखाएर हामीले लियौँ, नदेखाइ लिने त सबै पार्टी र सबै नेता जो चिल्लो गाडी र ठुलो बिल्डिङ बनाएर बसेका छन् सबै नेता, त्यो काङ्ग्रेसको एमालेको विशेष गरी धेरै छन्, त्यसपछि केही चाहिँ माओवादीका नि होलान्, केही चाहिँ अब अरू पार्टीका नि होलान्, यहाँ कोही पनि दुधले धोएका छैनन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो नेपाल सरकारले सबै कुरा अब यो अहिले चाहिँ रवि लामिछानेको जुन मुद्दा चलाएको छ, मुद्दा मामला अनुसन्धान गर्न पाउनुपर्छ। कानुनी राज्यमा कोही पनि कानुनभन्दा माथि छैन, रवि लामिछाने पनि कानुनमाथि छैनन्।
अनि के यो
यसको मतलब यो होइन कि रवि लामिछाने मात्रै छानबिन हुनुपर्ने, रवि लामिछानेले मात्रै सहकारीको पैसा उहाँको कम्पनीमा आएर अपचलन गरेको नि होइन, फेरि ल्याउने चाहिँ जीबी राई भन्ने अन्य व्यक्ति नै छन्। डाइरेक्ट भन्दाखेरि त रवि लामिछाने अहिले अनुसन्धान गरिरहेको, हिरासतमा रहेको सहकारीको मुद्दाले होइन, सहकारी ऐन उहाँमाथि आकर्षित हुँदैन। अब अर्को सरकारले
सङ्गठित अपराध कृत्य र उहाँमाथि मनी लन्ड्रिङको पनि कुरा आएको छ, सम्पत्ति शुद्धिकरण, राइट।
होइन दुईवटा कुरा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब सङ्गठित अर्गनाइज क्राइम भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने यसरी चाहिँ जिल्ला जिल्ला घुमाएर अनि सम्पत्ति शुद्धिकरणमा यसरी मुद्दा चलाइँदैन, यसरी अनुसन्धान हुँदैन। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अन्डर कभर इन्भेस्टिगेसन भन्छ। जो माथि इन्भेस्टिगेसन भइरहेको छ त्यो व्यक्तिलाई पनि थाहा हुनु हुँदैन।
अहिले मानिलिउँ नेपाल सरकारमा रहेका काङ्ग्रेस एमालेका नेताहरू कुनै पद बहाली रहेका, अहिलेका अख्तियारको प्रमुख, अख्तियारको सदस्य, प्रधान न्यायाधीश, प्रधानमन्त्री, राष्ट्रपति माथि यिनले सम्पत्ति अपचलन गरेका छ कि छैनन् त, कालो धन थुपारेका छ कि छैनन्, भ्रष्टाचार र कमिसन लिएका छ कि छैनन् भनेर अनुसन्धान गर्न त यो चाहिँ के भने यो अनुसन्धान ब्युरोले चाहिँ अन्डर कभर चाहिँ इन्भेस्टिगेसन गर्छ, इन्भेस्टिगेसनको नाम पनि काल्पनिक राख्छ। त्यसरी चाहिँ कसैलाई पनि थाहा नदिकन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हो होइन भनेर यसरी जिल्ला जिल्लामा घुमाउने, रविलाई नै सोधेर तपाईँले सङ्गठित अपराध गरेको हो कि होइन, तपाईँको पैसा कहाँ कहाँ छ भनेर अनुसन्धान गर्ने होइन नि। अथवा यो रविमाथि मात्रै किन गर्ने हो भने यो देशका सबै शासकमाथि, सबै नेतामाथि होइन, यत्र चाहिँ कैयन बुढा नीलकण्ठको दरबारमा बस्ने होइन, हिजो हामीले पढेका हौँ, देखेका हौँ, सुनेका हौँ, हामी साक्षात्कार छौँ। डडेलधुराबाट आउँदाखेरि चाहिँ खाली हात आएका देउबा अहिले दरबारमा बस्छन्, केपी ओली झापाबाट चप्पल लाएर आएर चाहिँ बालकोट दरबारमा बस्छन् होइन। प्रचण्ड पनि चाहिँ चितवनमा चाहिँ उहाँको हालत खराब थियो, मास्टरको जागिर खान गोर्खासम्म पुगेका थिए होइन, बाबुरामले नै चाहिँ कनेक्ट गराइदिएर जागिर लगाएको समेत भनेका छन् डाक्टर बाबुरामले। उहाँको व्यक्तिको एउटा चाहिँ कसरी यो चाहिँ स्थिति भयो, उहाँको चाहिँ बच्चा छोराछोरी नाति नातिनाको बिहामा समेत होइन करोडौँ होइन अरबौँ खर्च गरेको भन्ने कुरा आयो। यी सबैमाथि छानबिन गरौँ न। जसरी प्रचण्डले चाहिँ योभन्दा अगाडि एउटा के भनेको थिए भन्दाखेरि छानबिन र अनुसन्धान गर्दै गर्दै जाँदाखेरि प्रचण्डमाथि पनि त्यो सोझियो भने प्रचण्डमाथि पनि अनुसन्धान होस्, पक्राउ होस्। त्यसै गरी केपी ओली र चाहिँ यो काङ्ग्रेस र एमालेको अहिले सत्ताधारीले भन्न सक्नु पर्यो नि, रविमाथि मात्रै होइन, हामी सम्पूर्ण नेताहरूमाथि, ललिता निवासको जग्गा खाने नेताहरूमाथि पनि हामी छानबिन गर्छौँ भन्नु पर्यो नि होइन। बाल मन्दिरको जग्गा चाहिँ अपचलन भएको पक्राउ पुर्जी जारी भएको होइन, खोइ कहाँ भागे तिनीहरू? जीबी राईकै कुरा गरौँ न, रवि लामिछाने त जीबी राईसँग जोडिएको मान्छे भनेका छन्, त्यही कारणले अनुसन्धान भइरहेछ। जीबी राईको शाखा सन्तान नाता गोता सबै सहकारीमा आबद्ध भएको कुरा त आइसकेको छ नि त। उहाँको दाई सहकारीमा, साला सहकारीमा, साली सहकारीमा, सबैजना त जीबी राई पो भाग्यो रे ल, त्यो पनि भगायो भन्ने छ, जनताले बुझिसके नि। नेपाल सरकार त जीबी राई जुनसुकै दुनियाँमा भए पनि सम्पर्कमा त पुग्छ, यिनीहरूले जोगाइरहेछन्, संरक्षण गरिरहेछन् भनेको छ। अब अरू त्यो सबै जीबी राईका वरिपरिका दर्जनौँ व्यक्तिहरू सहकारीमा संलग्न भएको व्यक्तिहरू त नेपालमै छन्, खोइ तिनीहरूलाई पक्राउ गरेको किन पक्राउ गरेनन् भन्दा ती व्यक्तिहरू, ती जीबी राईदेखि ती परिवारका सदस्यहरू यो काङ्ग्रेस एमालेका सहयोगीहरू हुन्। सहकारीको अपचलनमा यत्रा सहकारीहरूको सबै मान्छे खुलम खुला हिँडेका छन्, किन पक्राउ गर्दैनन् भन्दा यिनकै यही काङ्ग्रेस एमालेका कार्यकर्ताहरू छन्।
अब तपाईँहरू जस्तो अहिले सडकमा आन्दोलन चलिरहेको छ एकपछि अर्को गरी, विधिको शासन मान्ने कि नमान्ने? रासपा भनेको अराजक हो
सडकबाट होइन, यसै होइन, यसै होइन,
कि तपाईँहरूलाई कानुन लाग्दैन, तपाईँहरूमाथि अनुसन्धानै गर्नु हुँदैन? यो नाराबाजी चाहिँ किन, के का लागि नाराबाजी, के चाहिँ अविश्वास हो तपाईँहरूलाई राज्यप्रति?
हामी विधि र कानुनको शासन मान्ने व्यक्तिले अथवा आम जनताले एउटा होइन, एउटा जनताले चाहिँ के चाहन्छन् भने कुनै पनि कानुन, विधिको कानुन, विधिको शासन लागू गर, कानुनको शासन लागू गर, प्रतिशोधको राजनीति नगर भन्न जनताले पाउँछन् होइन। त्यसमा जनतालाई रोक्न सकिँदैन। अथवा कसैको कार्य मन परेन कुनै लिडरको, विशेष गरी जो पब्लिक फिगर छन्, जो सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई उनीहरूको गलत कामको विरोध गर्न र राम्रो कामको समर्थन गर्नलाई जनतालाई छुट छ। उनीहरूले शान्तिपूर्ण रूपमा आफ्नो मागहरू राख्न पाउँछन्। तर के गर्न पाउँदैनन् भने जबरजस्ती रवि लामिछानेलाई हिरासतबाट खोज्न त जनता गएको होइनन्, प्रहरीबाट चाहिँ तानेर चाहिँ बाहिर चाहिँ हिरासतबाट बाहिर ल्याउँछौँ त भनेका छैनन् नि। आफ्ना स्वच्छ सुनवाई गर, प्रतिशोधको राजनीति नगर भनेर आफ्नो मागहरू आफ्नो ठाउँमा राख्नलाई त्यो त काङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता, रासपाका कार्यकर्ता, जुनसुकै पार्टीलाई पनि छुट छ नि। त्यसमा सरकारले आपत्ति जनाउने एउटा के भने एउटा मर्यादित र संयमित हुनुपर्छ। एउटा रवि लामिछानेकै पार्टीका नेताहरू र आम नेपाली जनता अथवा उहाँको कार्यकर्तालाई पनि के चाहिँ मान्नुपर्छ भन्दाखेरि स्वतन्त्र रूपले छानबिन गर्नको लागि चाहिँ अवरोध चाहिँ गर्नु हुँदैन, त्यति मात्रै हो। उनीहरूले आफ्नो माग राख्नलाई उनीहरूलाई छुट छ नि।
तर पछिल्लो
जनता सडकको हो, सडकमा जनताको हो।
सरकार पक्षको या खास गरी राज्यको प्रहरीको इन्भेस्टिगेसनलाई प्रभावित गर्न, अदालतलाई चाहिँ प्रभाव पार्न खोज्यो कि भन्ने देखिन्छ। खैर त्यो अहिले तपाईँले जसरी खण्डन गरिरहनु भएको छ त त्यो हेर्दा देखिन्छ। अहिले केन्द्र सरकारले ल प्रतिशोध साध्यो भन्ने छ होइन तपाईँहरूलाई, हो?
यो राज्य सत्ताले?
अहिलेको राज्य सत्ताले निरङ्कुश शैली अपनायो
ल ठिक छ। अनि काठमाडौँका मेयर बालेन शाह नेतृत्व गरेको महानगरपालिकाले पनि रवि पत्नी निकिता पौडेलको नाम उपाध्यक्ष हुँदा उहाँले लोन लिएको ओम साई एउटा सहकारी जुन छ त्यस उप तत्कालीन सञ्चालकहरूलाई कारबाही गर्न सिफारिस गरेको छ।
होइन। रवि लामिछानेले लोन लिएको मात्रै होइन, लोन लिए, सुन्नु न, यसरी हेर्नु पर्यो, होइन यसरी महानगरले जुन काम गरिरहेछ नि त्यो एउटा सहकारीको मात्रै नाम आयो, किन भन्दा रवि लामिछानेको नाम जोडिएको भएर नामले त्यसको त निकिता पौडेल त त्यसको उपाध्यक्ष पदाधिकारी, पूर्व पदाधिकारी, हाम्रो भरत जङ्गम चाहिँ त्यसको अध्यक्ष होइन।
त्यसलाई कसरी हेर्नु भएको छ? नै त्यसलाई कसरी हेर्नु भएको छ? त्यो प्रतिशोध हो, त्यो पनि प्रतिशोध हो। मैले प्रतिशोधको कुरा गरिरहेको छु है। यस, राइट, हो, तत्कालीन भनेको
त्योभन्दा पछि अब यो सहकारीको नियमन अनुगमन गर्ने अहिले स्थानीय निकायलाई अधिकार दिएछ होइन।
हो, उसले सिफारिस गर्यो नि त।
दिएपछि बालेन शाहले त्यो साई ओम साई यो चाहिँ सहकारी संस्था मात्रै होइन, त्यो लगायत 7वटा भनेको छ। यो अगाडि थुप्रै सहकारीको नाउँमा चाहिँ उहाँहरूले चाहिँ एउटा नियमन र अनुगमन गर्ने काम गरिरहेका छन्। यसको अर्थ के भने यो बाहिर चाहिँ रवि लामिछाने जोडियाबाट त्यो सहकारीको धेरै कुराहरू आए, तर त्यो मात्रै होइन, दर्जनौँ अहिले 7वटा भनेको छ त्यो सँगै र दर्जनौँ अरू सहकारी संस्थाको नियमन अनुगमनमा छानबिन भइरहेछ। यो नियमित प्रक्रिया हो। हामी त के भन्छौँ भने यो नेपालभरमा सबै रहेका सहकारी संस्थालाई स्थानीय निकाय अथवा सहकारी बोर्ड छ, सहकारी मन्त्रालय बनाएका छन्, सहकारी बैङ्क बनाएका छन्, यो संयन्त्र छ नि। यो नियमन अनुगमन नभएर यो खुल्ला छाडा छोडेको रे यो विकृति आएको हो नि। सहकारी खोल्न सरकारले दिने, त्यो भएर हामीले पहिला मैले त के पनि भन्दै आएको छु भने सहकारी ठग भनेको चाहिँ यो जीबी राई, रवि लामिछाने अथवा अहिले सहकारी सञ्चालक भनेर जनताहरू ओर्लिने होइन क्या। वास्तविक सहकारी ठग भनेको नेपाल सरकार हो भनेर मैले भन्दै आएको छु। त्यसको रिजन के हो भने यो सहकारीहरू दर्ता गर्न अनुमति कसले दियो? नेपाल सरकारले। त्यसको नियमन अनुगमन गर्ने अधिकार नेपाल सरकारलाई, त्यसबाट कर नेपाल सरकारले लिँदै आएछ। सहकारी जिल्ला सहकारी, सहकारी बोर्ड हुँदै सहकारी बैङ्क समेत बनाएका छन्। यसलाई अनुगमन र नियमन गर्ने काम सरकारको होइन। सरकारले आफ्नो सही नीति निर्माण गरेर सहकारीलाई नियमन र अनुगमन नगर्ने, पूर्वको मान्छे आएर पश्चिममा सहकारी खोल्ने, पश्चिमको सहकारी मान्छे गएर दक्षिणमा सहकारी खोल्ने, जसको चाहिँ त्यहाँ सोसाइटीमा कुनै चाहिँ त्यहाँ चाहिँ चिनजान सम्पर्क हुँदैन। जुन व्यक्ति जुन वडाको, जुन पालिकाको, जुन स्थानीय निकायको नागरिक हुन्छ त्यो ठाउँमा मात्रै उसले सहकारी खोल्न पाइने। दोस्रो कुरो आफ्नो समूहगत सानो रकम मात्रै खुद्रा सानातिना पैसाहरू सहकारीमा राख्ने नि, ठुलो कारोबार त बैङ्कले गर्ने हो नि।
हो नि।
अनि सहकारीलाई गरिबको पैसा चाहिँ सहकारीमा बटुलेर ती चलाक सञ्चालकहरू जुन चाहिँ यही राजनीतिक पार्टीका कार्यकर्ताहरू छन्, विशेष गरी अधिकांश मोर देन 80-90% चाहिँ काङ्ग्रेस एमालेको कार्यकर्ताहरू त्यो जनताको पैसा आफ्नो अनुकूल प्रयोग गर्ने, प्लटिङ गर्ने, अन्य दुरुपयोग गरेका छन् नि। सही काममा खर्च गरेर नियमन अनुगमन भएन भनेदेखि अर्कोतिर यी सबै देशका नेता र उच्च पदस्थ अधिकारीहरूको कालो धन सहकारीमा है अधिकांश तपाईँको सानो पैसा चाहिँ जनताको फस्यो, अनि बाँकी पैसा चाहिँ यिनीहरूले कमिसन खाएका, भ्रष्टाचार गरेका, बैङ्कमा राख्न नमिल्ने अनि आयस्रोत देखाउन नसक्ने पैसा सबै सहकारीमा लगेर राखेका छन् नि। त्यो कारण कालो धन, भ्रष्टाचारका पैसाहरू चाहिँ त्यहाँ प्रयोग भयो। यसरी चाहिँ दोहोरो रूपमा चाहिँ एउटा सहकारी सञ्चालकहरूले चाहिँ राज्यको चाहिँ इकोनोमिकलाई नै डामाडोल बनाए।
अब काठमाडौँको मेयर बालेन शाहले चाहिँ पत्र काटेसँगै या भनौँ जुन अहिले यो सहकारी प्रकरणमा उहाँमाथि छानबिन गर्नु भनेको छ, तपाईँहरू नाराबाजी गरिरहनु भएको छ।
होइन, काठमाडौँको महानगरले त सबै सहकारीलाई अनुगमन गर्छ
ठिक छ, ठिक छ। तपाईँको अध्यक्ष रविजी, अब पेसाले तपाईँ अधिवक्ता हुनुहुन्छ, अलिअलि तपाईँ चाहिँ फेरि कानुनी सल्लाहकार पनि हुनुहुन्छ रविजीको पार्टीको। यसर्थ रविजीले अदालत समक्ष भनौँ न खास गरी न्यायाधीश समक्ष श्रीमान मलाई सरकारले चाहिँ खेद्यो, देशभरि घुमाउन थाल्यो, विभिन्न जिल्लामा लगेर मलाई दुःख दिन खोज्यो, तर मलाई न्यायिक प्रक्रियामा अदालतले मलाई न्याय दिन्छ भनेर उहाँ भनिरहनु भएको छ, भन्दै आइरहनु भएको छ। तपाईँहरूलाई विश्वास छैन अदालतले न्याय दिन्छ भन्नेमा? तपाईँ त कानुन व्यवसाय हो नि, पर्ख्यौँ हेरौँ न, पर्ख्यौँ न, हेरौँ न, अहिले नै खाउँ, अहिले नै चाहियो, पर्ख्यौँ न, समय लाग्छ नि, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला,
होइन। हामी कानुनको विद्यार्थी, हामी अदालतलाई विश्वास गर्छौँ। सुन्नु, हामी कहिलेकाहीँ हामी अदालतको विरुद्ध पनि हामीले चाहिँ मुद्दा लिएर जान्छौँ, अदालतले गरेको न्यायाधीशको विरुद्ध मुद्दा लिएर जान्छौँ, अदालतमा फैसला भइसकेको फैसला उप त्यो उप हामी जान्छौँ।
के का लागि?
जस्तै हामी चाहिँ यो चाहिँ के अरे यो एउटा चाहिँ कानुन मन्त्रीलाई चाहिँ मुद्दा नचलाउने निर्णय गर्यो, त्यसको विरुद्ध हामी रिट लिएर गएका थियौँ।
हालाकि यो सरकारले, यो न्यायालयले त्यसलाई फेरि दर्ता गर्ने हिम्मत गर्न सकेन। पक्राउ पुर्जी लीला वल्लभलाई को गल्ती थिएन भने, उहाँले चाहिँ मानिसहरू बोकेर गएका थिएनन् भने, मानव तस्करी गरेका थिएनन् भने उहाँलाई किन पक्राउ पुर्जी जारी गर्यो?
लीला वल्लभको के हो? अदालतले खारेज गर्यो नि त, तपाईँहरूको रेट नै खारेज गरिदियो।
सुन्नु, किन पक्राउ पुर्जी जारी गर्यो? अनि 15 दिन पुगेपछि प्रहरीले त त्यहाँ गएका व्यक्तिहरूसँग चाहिँ फोटो खिचाएको, त्यहाँ भएका व्यक्तिहरूको डकुमेन्ट एक्सचेन्ज भएको प्रतिवेदन दिइरहेछ। त्यो प्रतिवेदनलाई लुकाइयो, यहाँ बाहिर ल्याइएन। 5वटा विभिन्न आधारले गर्दाखेरि चाहिँ उहाँको डाइरेक्ट ती जाने व्यक्तिहरू, लागेका व्यक्तिहरूसँग चाहिँ कम्युनिकेट नभएको। कम्युनिकेट त कोसँग भयो? त्यसको एजेन्टसँग भयो नि, थर्ड पार्टीसँग भयो नि, होइन?
आहा,
अनि ती पीडितहरू आज जसले 10-10 लाख, 12 लाख, 13 लाख तिरेका छन्, ती पीडितहरू आज चाहिँ हिरासतमा छन्। जो पीडित छन् ती व्यक्ति जो उजुर गर्न आए, हामी ठगीमा पऱ्यौँ, हामी मानव तस्करीमा पऱ्यौँ भन्ने व्यक्ति आज चाहिँ तिनीहरूलाई चाहिँ थुनामा राखिएको छ। र जसले चाहिँ अपराध गर्यो भनेको छ, अनुसन्धान गरेर प्रतिवेदनलाई चाहिँ एउटा चाहिँ गुमराहमा राखेर चाहिँ मुद्दा नचल्ने निर्णय गर्यो। महाधिवक्ताले त गर्नुभयो, तर उहाँमा पनि त राज्यको दबाब प्रभाव महाधिवक्ताबाट चाहिँ आएको, ल अनुसन्धान गरौँ त, महाधिवक्ताले उहाँलाई फोन गर्नुभयो कि भन, महाधिवक्ता कार्यालयबाट आयो कि आएन, गृह के अरे कानुन मन्त्रालयबाट आयो कि आएन, गृह चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट उहाँसँग कम्युनिकेट, यो अनुसन्धान गरौँ न। हामी त त्यसमा पनि च्यालेन्ज गरेर मुद्दा गएको। हिजो मात्रै अब सर्वोच्चले हुँदैन भन्यो। अब सुन्नुहोस्, नेपाली जनतालाई गएर सोध्नुहोस् कति प्रतिशत जनताले अदालतबाट न्याय पाउँछु भन्छन्। हामी त न्याय दिलाउनलाई अदालतको पुजारीहरू हौँ नि, हामी प्रयास गरिरहेछौँ।
तपाईँ कानुन व्यवसायी यो भनिरहनु भएको छ कि न्यायको अन्तिम आशा अदालतले पनि न्याय दिँदैन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
न्याय दिँदैन भनेको होइन, यहाँ चाहिँ कहिले जस्टिस डिले होइन, होइन रवि लामे, तपाईँले यहाँ हेर्नुहोस्,
तपाईँ सद्य मान्छे हो, कानुन व्यवसायी हो, तपाईँ फ्रिलान्सर रूपमा चाहिँ यो बोलिरहनु भएको छ अदालतले न्याय दिँदैन, अदालतले गर्ने फैसला बाइस हुन्छ, अदालतले गर्ने डिसिजन बाइस हुन्छ, त्यही हो भन्न खोजेको तपाईँले?
होइन जस्टिस होइन, हाम्रो कानुनमा एउटा भनाइ छ, हेर्नुहोस् तपाईँले यहाँ के हेर्नु पर्यो भने यहाँ 10 वर्ष जेल परेर जेलमा बसिरहेको मान्छे मार्यो भनेर पछि त्यो मर्यो भनेको मान्छे चाहिँ जिउँदै आयो।
के भन्न खोजेको? अनि त्यसो भने ल मेरो कुरा सुन्नुहोस्, त्यसो भए अनन्तजी मेरो कुरा सुन्नुहोस्, ठिक छ, मैले भने यसको मतलब यो भन्नुहोस् न, तपाईँले जब क्लाइन्टसँग या पीडितसँग या जुन पक्षको तपाईँ वकालत गर्नुहुन्छ अदालतमा गएर, त्यो मुद्दा म जित्छु भनेर तपाईँहरू उसबाट पैसा लिनुहुन्छ होइन, क्लाइन्टबाट न्यायाधीश न्याय दिन्छु, राइट।
यो आधार यसलाई के भन्छ? एउटा न्यायालयमा मिसकरेज अफ जस्टिस हुन्छ, कहिलेकाहीँ न्याय पर्दैन, त्यसलाई करेक्सन गर्नुपर्छ। जित्छु होइन, क्लाइन्टलाई सहयोग गर्छु, उहाँको डिफेन्स गर्छु, क्लाइन्टको पक्षमा हामी डिफेन्स गर्ने हो, अधिकतम डिफेन्स गर्ने हो।
अनि तपाईँहरूलाई यो विश्वास रहेनछ कि मैले बोलेर पनि अदालतले न्याय दिँदैन, मैले बोलेको तर्कलाई पनि अदालतले विश्वास गर्दैन भनेर त तपाईँ आफै भन्दै हुनुहुन्छ, तपाईँको तर्क त्यही सुन्दैछु म अहिले।
यहाँ हेर्नुहोस्, हामी
अनि तपाईँलाई त्यो क्लाइन्टले किन पैसा दिने, किन विश्वास गर्ने तपाईँलाई?
होइन यसरी हुन्छ, हामी डिफेन्स लयर, पनि हो, म चाहिँ फौजदारी कानुनकै विद्यार्थी हो।
यस्तो अपमान गर्दै हुनुहुन्छ तपाईँले अदालतको। हो
त्यसकारण म के भन्छु, पहिलो कुरो कुनै पनि व्यक्तिलाई थुनामा जान साथ उसको मानवाधिकार हुन्छ, त्यहाँ स्वच्छ सुनवाईको हक हुन्छ। हामी के पनि भन्छौँ कानुनमै भन्दा यो फौजदारी न्यायको मान्य सिद्धान्तहरू छन्। यो कानुन अथवा संविधान पनि फौजदारी न्यायको सिद्धान्त बाहिर जान पाइँदैन, न्यायाधीश पनि जान पाइँदैन, वकिल पनि जान पाइँदैन, सरकार पनि पाइँदैन। तर कहिलेकाहीँ के हुन्छ भने justice delay is deny justice भनेर भन्छ।
हो
न्याय ढिलो दिनु भनेको एउटा काखमा नानी च्यापेर नानीलाई दुध खुवाउनको लागि बच्चालाई माना चामल खर्च चाहियो भयो भनेर आएको महिलालाई 7 वर्ष पछाडि चाहिँ न्याय दिलाइदिएर हुन्छ? हुँदैन नि, त्यसले न्याय पाउँदैन। न्याय ढिलो पाउनु भनेको न्याय मर्नु सरह हो। त्यसकारण न्याय भनेको अहिलेको अनुसन्धान क्रियामा पनि त्यहाँ एक त तपाईँले देख्नुभयो नि कार्यालय समय कति हो, 10:04 हो अहिले। अनि बिहान 8 बजी किन चाहिँ बयान लिन्छ, बेलुका चाहिँ 9 बजीसम्म बयान लिने किन? यो अवस्था किन आयो? 12 दिन म्याद थप्छ, 12 घन्टा बयान लिँदैन होइन, 12 घन्टा भने त 2 दिनमा लिन सक्यो नि त। अनि के गर्छ भन्दा बिहान 8 बजीदेखि बेलुका राति 8 बजी बयान लिन्छ। कहिलेकाहीँ एक हप्तामा 2 घन्टा बयान लिँदैन, कहिलेकाहीँ चाहिँ बिहान 8 बजे सुरु गरेर बेलुका 8 बजे लान्छ र मान्छेलाई चाहिँ थुना भएको व्यक्तिलाई मध्यरातमा स्थानान्तरण गर्छ। त्यो मध्यरातिमा स्थानान्तरण गर्दाखेरि बाटोमा एक्सिडेन्ट भइदियो भए के हुने? बाटोमा रवि लामिछाने भाग्न खोजे भनेर इन्काउन्टर भएको भए के गर्ने? अथवा मदन भण्डारीको जस्तो चाहिँ यहाँ चाहिँ घटना घटेको भए त्यसको जिम्मेवारी कसले लिने? त्यसकारण दिनमा उज्यालोमा काम गर, पारदर्शिता गर, त्यो थुनामा भएको व्यक्तिलाई जानकारी देऊ, उसको परिवारलाई जानकारी देऊ, उसको कानुन व्यवसायीलाई जानकारी देऊ। अझ भन्ने हो भने यो डेमोक्रेसीमा त चाहिँ मिडियालाई पनि जानकारी दिएर लान सकिन्थ्यो नि, होइन? हामी चाहिँ पोखरा चितवनबाट पोखरा चाहिँ बिहान चाहिँ 7 बजे हामी चाहिँ जाँदै हुनुहुन्छ भनेर एयरपोर्टमा जाँदै हुनुहुन्छ भनेर एउटा मिडियालाई जानकारी दिँदाखेरि के फरक पर्थ्यो? ट्रान्सपरेन्सी भनेको त डेमोक्रेसीको चाहिँ एउटा चाहिँ नर्म्स हो नि त, त्यसलाई पालना गरौँ पो भनेको त। कानुनको शासन, विधिको शासन, सबैलाई इक्वालिटी लागौँ भने अनुसन्धान गरौँ। सम्पत्ति छानबिनमा त अब त उच्च स्तरीय नागरिक छानबिन आयोग गठन गरेर यो सबै नेता र चाहिँ उच्च पदस्थको गर्नुपर्छ भनेर जनताले माग उठाइरहेको छ नि त।
ठिक छ अनन्तजी, जस्तो मानिलिनुहोस् अब यो प्रकरणमा रविजीको बयान सयान सकिन्छ, यो अदालतमा जाने प्रक्रियामा छ, अझै अदालतमा अब 4 दिन अन्तिम समय छ, यसपछि उहाँको सम्भवतः लाग्छ यो 90 डेज हुनेछ, 90 दिन पुगिसकेपछि यो मुद्दाको एउटा किनारा लाग्ने सम्भावना देखिन्छ।
अब यो 4 दिनभित्रमा भनेको छ। हो,
तर यो पुग समय हुन्छ, 90 दिनमा सक्छ प्रहरीले, लाग्छ तपाईँलाई?
90 दिन होइन, अब यो सङ्गठित अपराधमा 60 दिनभित्रै भने सङ्गठित है होइन।
होइन, सङ्गठित होइन,
अब यहाँ सम्पत्ति शुद्धिकरणको कुरो त रवि लामिछाने एक्लो बृहस्पति होइन कि यहाँ नेपालमा त्यसमा चाहिँ यो सबैको छानबिन गरौँ भन्ने कुराहरू चाहिँ आइरहेछ होइन। सम्पत्तिको पनि रवि सुन्नु न तपाईँ, अनि 4 दिनले पुगेन भने अर्को फेरि 60 दिनमा अर्को 2-4 दिन बाँकी छ त, अन्तिमचोटि फेरि एकचोटि थप्न त समय छ नि त।
तपाईँलाई लाग्छ त्यसो भए यो अब बाँकी 4 दिनमा उहाँमाथि अदालतमा मुद्दा जान्छ?
अब तपाईँको मुद्दा चाहिँ आउला, यहाँ हेर्नुहोस् है त। अब त्यो अहिले त सरकारी होइन, प्रतिवेदन सरकारी वकिल गएकै छैन।
अब यो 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 प्रक्रियामा ठिक छ, यो सरकारी वकिलको
तपाईँलाई 4 दिनले किन पुग्दैन यो म अहिले भनिदिन्छु। मान्छेलाई के भने 4 दिनमा मुद्दै सिद्धिन्छ अथवा रवि 4 दिनमै छुट्ने भन्ने नि न्युज आइसक्यो।
छुटिहाल्छ। हो हो,
म के क्लियर गरिदिउँ भने अब अहिलेसम्म त बयान सकेको छैन। त्यहाँको प्रहरीले पनि प्रहरी प्रतिवेदन बनाएर सरकारी वकिललाई पठाउनु पर्यो, सरकारी वकिलले नि त मुद्दा लेख्नु पर्यो नि त, अभियोग पत्र त लेख्नु पर्यो होइन।
के के मुद्दा लाउने, कस्तो कति माग दाबी गर्ने,
अब सामान्य त 20-30 पेजका अभियोग पत्र हुन्छ भन्दा यो त 100 पेजभन्दा माथिको हुन्छ। 100-150 पेज टाइपै गर्न पनि त 1-2-4 दिन लाग्ला। यस कारणले तपाईँले के भन्नु भने अहिले त बुटो उता चाहिँ पर्सा लगिँदैछ, पर्सामा यो 4 दिनभित्र सकेर छिटो गरेर चाहिँ भयो। अदालतले के भनिरहेछ भने अब 60 दिनै हुन लागिसक्यो। 60 दिन भनेको 60 दिन पुर्याउ भनेको होइन, 90 दिन भनेको 90 दिन पुर्याउ भनेको होइन, 24 दिन भनेको 24 दिनै राख्नुपर्छ होइन नि। 24 दिनको मुद्दा साइबर क्राइममा होइन, चेकका मुद्दाहरू 3 दिनमा 7 दिनमा ल्याएका छन्, ल्याएको छ नि।
3 दिन 2 3 दिनमै
अहिले दुर्गा प्रसाई बिरामी छन् भनेको छ, उहाँको नि एउटा ह्युमन राइट्सको कुरा हुन्छ, क्यान्सर पीडित हुन् होइन, उहाँको मुद्दा जेसुकै होला, गालो बेइज्जती होला, भोलि ठहर्ला नठहर्ला, साइबर क्राइम होला, उहाँको सामान्य मुद्दा छ। तर क्यान्सर पीडित जस्तो मान्छेलाई होइन, उहाँको एउटा सर्वोच्चले पनि निर्देशनात्मक आदेश दिएर सर्वोच्चको आदेश लत्याउँछ यो सरकार। हेर्नु त, सर्वोच्चले निर्देशनात्मक आदेश त यथाशीघ्र अनुसन्धान कार्य सम्पन्न गरी अदालतमा पेश गर्ने आदेश आएको छ नि त, रिट जारी नभए पनि। तर एउटा चाहिँ क्यान्सर पीडित व्यक्ति, एउटा मानवीय संवेदनता हुँदैन, त्यो व्यक्तिलाई चाहिँ त्यो डस्ट रिसेन्ट ठाउँमा राख्नु भनेर चाहिँ डाक्टरको प्रेसक्रिप्सन बाहिर आइसकेको छ। त्यो डस्ट, त्यो कालो चाहिँ कोठरीमा हावा नचल्ने र डस्टै डस्ट हुने ठाउँमा अनहाइजेनिक हुन्छ, त्यो ठाउँमा राख्दाखेरि त्यसको गम्भीर असर पर्छ। त्यस्तो मुद्दाहरू 24 घन्टामा कम्बोडियाको को डकुमेन्ट चाहिँ ठिक हो कि होइन भनेर चाहिँ यो चाहिँ यो फेक हो भनेर अनुसन्धान गर्न सक्ने अनुसन्धान अधिकारीले, त्यो निकायले त्यति सक्षम रहेछ त एक हप्तामा त्यो साइबर क्राइममा चाहिँ ल्याउन सक्छ नि।
फेक हो। यो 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 जुन अब रविजीको केस छ विभिन्न जिल्लामा, यसको मुद्दा अभियोजन एउटै जिल्लामा हुन्छ कि फरक फरक जिल्लामा फरक फरक किसिमले हुन्छ लाग्छ, के हुन्छ अब?
अनि यस्तो हुन्छ, यो क्रिमिनल केसमा चाहिँ के हुन्छ भने अब क्षेत्राधिकारको कुरा हुन्छ। जुन जुन तत्त घटना जुन जुन क्षेत्रमा घटे त्यो घटना त्यही कार्यक्षेत्रभित्र चाहिँ चलाउनुपर्छ। यहाँ के भने एकै ठाउँमा चलाइदिए पनि हुन्थ्यो अथवा एकै ठाउँमा हुन्छ, एकै पटक हुन्छ होइन।
ए यसको मतलब कास्कीमा फरक फरक तरिकाले माग दाबी होला, बुटवलमा एउटा, काठमाडौँमा एउटा, चितवनमा एउटा, पर्सामा।
तपाईँले के बुझ्नु पर्यो भने
त्यसो भए उहाँमाथि 5वटा मुद्दा चल्यो कि एउटै हो मुद्दा?
तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा सवारी साधनले दुईवटा जिल्लामा, फरक फरक जिल्लामा, काठमाडौँ र भक्तपुरमै भनौँ न, दुईवटा एक्सिडेन्ट गरायो, दुई ठाउँमा मान्छे ठक्कर दियो, ठक्कर दियो, ठक्कर दियो, सवारी ज्यानको मुद्दा चल्यो, सवारी ज्यानको चलोस् अथवा सवारीको चलोस्।
डेथ हो। ल।
काठमाडौँमा पनि सवारी ज्यानको मुद्दा चल्छ र भक्तपुरमा पनि चल्छ, दुवै ठाउँमा। अब सहकारी ठगी भनेको पनि फौजदारी मुद्दा हो, सङ्गठित अपराध पनि, सङ्गठित अपराध मात्रै सहकारीलाई छान्ने हो भने चाहिँ एकै ठाउँमा हुन्छ है फेरि, अथवा सम्पत्ति शुद्धिकरण मात्रै हो भने त्यो त काठमाडौँमा राखेर सम्पत्ति शुद्धिकरणमा छानबिन गर्दै हुन्छ नि, राजधानीमै राखेर सजिलो भयो, स्रोत साधन रिसोर्सहरू इन्भेस्टिगेसन गर्न यहाँ चाहिँ ल्याबहरू यहीँ, प्रयोगशालाहरू यहीँ छन् होइन।
अब यसमा भोलि बाइ the way फैसला भयो, एउटा अदालतले सफाइ देला, अर्को अदालतले अर्को डिसिजन।
अब प्रश्न के हो भने कुन मुद्दा चलाउँछ भन्ने हो के। सहकारी ऐन अन्तर्गत मुद्दा चलाउने ठाउँै छैन,
अहिलेसम्म उहाँहरूको अभियोग र खास गरी उहाँहरूले छानबिन गरिरहेको म्याद थपमा सङ्गठित अपराधलाई पहिलो उहाँहरूले राख्नु भएको छ, त्यससँगै कृत्यमा पनि छ, सहकारी ठगी पनि छ, सङ्गठित अपराध हो।
म्याद थप्दै आएको कुरा। सहकारी होइन, सहकारी ठगी अनि सङ्गठित अपराध पछि जोडिएको चाहिँ यो शुद्धिकरणको विषयमा चाहिँ अनुसन्धान मात्रै भनेको छ है।
यो सम्पत्तिको यो अब यो सबैलाई हेर्दा यसको यो बाई the way भोलि फरक फरक अदालतबाट फरक फरक डिसिजन आउने सम्भावना के होला एउटा, र एउटै किसिमको चाहिँ डिसिजन आउने सम्भावना के रहला त्यो हेरौँ। र यो समग्रमा उहाँलाई यदि फैसला भयो, यो कैद भुक्तान या भनौँ उहाँ दोषी करार भयो भने त्यस सम्बन्धी उहाँले सजाय कसरी भोग्नु पर्ला? यो हाइपोथेटिकल है
होइन, यस्तो हो, अहिले चाहिँ यो के भन्दा तिनवटा फेज हुन्छ चाहिँ फौजदारी मुद्दाको। एउटा प्री ट्रायल यो इन्भेस्टिगेसन होइन, अदालतमा त पुगेको छैन, यो त सरकारी वकिलमै गएको छैन।
यो प्रहरीको
अब यो लीला बल्लभलाई जस्तो चाहिँ भोलि सरकारी वकिलले प्रतिवेदन आइसकेपछि मुद्दा नचल्ने पो भन्ने हो कि, यो त पक्कै गर्दैन, किनभने यी सत्ताधारी चाहिँ होइनन्, सत्ता गठबन्धनमा छैनन्। त्यसकारण मुद्दा लीला बल्लभको त भयो नि, प्रहरीले 15 दिन राख्यो, अनुसन्धान गर्यो, प्रतिवेदन बुझायो, सारा कार्य गर्यो, त्यत्रो स्रोत साधन खर्च गर्यो, त्यत्रो भिआइपी ट्रिट गर्यो, अनि 15 दिनपछि चाहिँ के भने मुद्दै नचल्ने भनिदियो होइन। रवि लामिछानेको नि त्यो नहोला भन्न सकिँदैन, तर सत्ता पक्षको भए यो कुरो हुन्थ्यो, उनी त विपक्षीका हुन्, प्रतिपक्षका हुन्, यो हुने सम्भावना छैन। अब यहाँ सहकारीमा मुद्दा अहिलेसम्म प्रमाण फेला नपारेर पाँचौँ जिल्ला घुमाउँदैछ। सहकारी ऐन यो विषयमा आकर्षितै हुँदैन म कानुनको विद्यार्थीले, होइन
यो प्रमाण फेला नपरेर कि सर उहाँमाथि चाहिँ जुन जुन जिल्लामा चाहिँ जाहेरी पर्यो त्यहाँ लग्नुपर्ने यो त एउटा सिस्टम होला नि, यो त प्रहरीले लग्नै पर्छ नि त सर।
होइन
तपाईँले भन्नुहुन्छ प्रमाण फेला परेन, उहाँ प्रहरीको तर्फबाट के भन्नु भएको छ भने उहाँ उप चाहिँ जाहेरी परेपछि लग्नुपर्ने बाध्यता हो, यो लग्नै पर्छ न्यायिक निरूपणका लागि।
तपाईँ हामीले प्रशस्त परेको छ होइन।
अनि कसलाई विश्वास गर्नु? तपाईँले भनेको कुरा विश्वास गरौँ या प्रहरीले?
होइन होइन, यो एउटा फौजदारी यो मुद्दाको अनुसन्धानको एउटा विधि र प्रक्रिया हुन्छ।
ल भन्नुहोस् त। यस,
प्रक्रियागतमा यहाँ चाहिँ औँलो उठाउने ठाउँ छैन, किन भन्दा 5वटा जिल्लामा मुद्दा पर्यो, जाहेरी पर्यो, तर जाहेरी त समयमा परेको थियो नि, 5वटै जिल्लामा एकैचोटि पक्राउ पुर्जी जारी गरिदिन नि सक्थ्यो नि।
जाहेरी पर्यो,
यो किस्ताबन्दीमा एउटा एउटा जिल्ला गरेर अब चितवन पनि सिद्धिएपछि भर्खरै होइन त पर्सामा जारी भएको, यो त किस्ताबन्दीमा छ नि।
हो जारी भएको
यसरी किस्ताबन्दीमा सुन्नु, किस्ताबन्दीमा यो सिरियल एउटा सिरियल खडा गरेर किस्ताबन्दीमा मान्छेलाई थकाउने, गलाउने, दुःख दिने, बदनियतले, प्रतिशोधले जे जे भने पनि यो आरोप लाउने ठाउँ सरकारले दिएको हो नि त, यो अनुसन्धान अधिकारीले दिएको हो नि।
एउटा सिरियल सिरिजमा
पाँचै जिल्लामा चाहिँ पक्राउ पुर्जी जारी गरेर पाँचै दिनमा 3-3 दिन राख्दा 15 दिनमा सिद्धिने रहेछ। चितवनमा कति दिन लाग्यो, 2 दिनमा सिद्धियो भनेदेखि यत्रो समय किन राखे? एउटा जिल्लामा 2 दिनमा सकाउने रहेछ, राति आधा रातमा पनि लगेर यिनीहरूले चाहिँ यति छिटो छरितो रूपमा सरकार काम गर्दो रहेछ त। यत्रो चाहिँ 60, अब अहिले चाहिँ 50 दिन भइसक्यो, 54 दिन होइन, 50-54 दिन, यत्रो समय किन? 2-2 दिन एक ठाउँ, ल 3-3 दिनै राखौँ न, 5 तिया 15 दिन हो, 24 दिनभित्रै ल्याउन सक्थ्यो नि त। सहकारी अदालतले बोल्थ्यो नि, सरकारी वकिलले पनि एक हप्ता चाहिँ अध्ययन गर्ने समय पाउँथ्यो। यहाँ त के भन्दाखेरि यो सत्ता पक्षलाई एउटा कानुन, एउटा विधि, एउटा प्रक्रिया, एउटा अनुसन्धान प्रक्रिया, प्रतिपक्षलाई अर्को, यो राख्न हुँदैन। कानुनको नजरमा सबै समान हुन्, इभन कानुनभन्दा माथि कोही छैन। हामी त त्यही भन्छौँ नि कानुनको विद्यार्थी। तपाईँले भन्नुभयो न्यायालयमाथि विश्वास छैन, हामी विश्वास गर्छौँ नि। यही न्यायालय हो चाहिँ निरङ्कुश शासनकालमा, ज्ञानेन्द्रको शासनकालमा शाही आयोगमाथि, शाही आयोग चाहिँ राजाले गठन गरेको शाही आयोग खारेज गरिदिने न्यायालय हो नि, त्यो हिम्मत देखाउन सक्छ नि त। यो न्यायालय हो। तपाईँ राष्ट्रपतिले चाहिँ मान्छे थुन्नु भनेर रिगेलको केसमा चाहिँ लगेर छोडिदिएको होइन। रिगेलको केसमा राष्ट्रपतिले माफी मिना गरेर मान्छे छोडिदिएको होइन। त्यो मान्छेलाई हामी नै हौँ कानुन व्यवसायी, हामीले मुद्दा मामला गरेर हामीले सयौँ कानुन व्यवसायी मुद्दा लडिसकेपछि राष्ट्रपतिले गरेको काम चाहिँ गलत छ भनेर चाहिँ फेरि चाहिँ यही सर्वोच्च अदालतले चाहिँ राष्ट्रपतिले गरेको काम विरुद्ध चाहिँ निर्णय गर्दैन, फेरि पक्राउ गरेर अहिले चाहिँ कारागारमा छैनन्। र यिनै राष्ट्रपतिले चाहिँ पारित गरेको नागरिकता विधेयकको विषयमा नागरिकता किर्तेकै कुरा छ। विद्यादेवी भण्डारीको नाउँमा सच्याएर काटेर अघिल्लो संसदले पास गरेको कानुन पास गर्यो भनेर हामीले मुद्दा हालिरहेका छौँ सर्वोच्च। हामीलाई त न्यायपालिकामाथि विश्वास छ, अगाध विश्वास छ। हामी त्यही न्यायालयको पुजारी हौँ। हामीले 18 महिना 20 महिना बसेका व्यक्तिहरू, 9 वर्ष चाहिँ कारागारमा बसेका व्यक्तिहरूलाई चाहिँ कारागारमा राख्यो, राज्यले राख्यो, सरकारले राख्यो, जिल्ला अदालतको फैसलाले राख्यो, उच्चकोले राख्यो। अस्ति मात्र भीमफेदीबाट कल बाइपास केसमा 18 महिना कैद तोकेको, जिल्लाको फैसला भयो, कैदमा पठायो, त्यो मान्छे चाहिँ छुटेर आयो
सफाइ पा के छुट्यो?
होइन। एउटा क्रिकेटर हाम्रो सन्दीप लामिछाने भाइको अनाहकमा उहाँलाई चाहिँ के भने जिल्ला अदालतले 8.5 वर्ष कि 8.5 वर्ष हालेको, उच्च अदालतबाट सफाइ पाए, दुधको दुध पानीको पानी भयो नि। कहिलेकाहीँ के हुन्छ भने अदालतले पनि प्राप्त अदालत कहीँ पनि प्रमाण खोज्न जाँदैन, यही अनुसन्धान अधिकारी हो, यही राज्य हो, यही सरकार हो, प्रमाण ल्याऊ भन्दा ल्याइदिने। कहिलेकाहीँ अपर्याप्त प्रमाण ल्याउँदाखेरि कहिलेकाहीँ मान्छेहरू चाहिँ परिबन्धमा पर्छ, चक्रव्यूहमा फस्छ। तर के भने एक तह, दुई तह, तीन तह अदालत किन राखे भन्दाखेरि एक ठाउँमा मिसकरेज अफ जस्टिस होइन, यो चाहिँ कहिलेकाहीँ चाहिँ गर्भवती बच्चाले होइन सग्लो बच्चा जन्माउनु पनि कहिलेकाहीँ बच्चा तुइन्छ भन्छ नि नेपाली बुझ्ने भाषामा भन्दा, कहिलेकाहीँ हुन्छ नि मिसकरेज हुन्छ नि त। त्यस्तै न्यायमा पनि यो विचलनहरू आउँछन्, त्रुटिहरू हुन्छ, कमजोरीहरू हुन्छ, त्यसलाई करेक्सन गर्ने चाहिँ हाम्रो अथवा सर्वोच्च अदालतदेखि यो तीन तहको अदालतले र हामी कानुनी व्यवसायीले, हामी मानवाधिकार कर्मीले, हामी चाहिँ फौजदारी मुद्दाका डिफेन्स लयरले फौजदारी न्यायमा चाहिँ यस्तो किसिमको अनुसन्धान हुँदैन, यो ढङ्गले गर है, स्वच्छ सुनवाईको हक सबैलाई हुन्छ। त्यहाँ थुनामा रहेका व्यक्तिका नि मानवाधिकार, दुर्गा प्रसाईसँग मेरो कुनै साइनो छ र मलाई उहाँको बोली वचन मन पनि नपर्ला, तर पनि म भन्छु एउटा क्यान्सर पीडित व्यक्ति, एउटा जटिल रोग भएका व्यक्तिको छिटो अनुसन्धान कार्य जुन मुद्दा लाउने हो लगाउ न, जे भेट्छ जुन प्रमाण पुग्छ त्यो सामान्य मिडियामा आएर एउटा चाहिँ केही बोलिदिए भन्ने हो, गाली बेइज्जती लाग्ला, त्यो पनि प्रमाणित नहोला। के चाहिँ यहाँ चाहिँ कुनै चाहिँ इस्यु चाहिँ पब्लिकले थाहा पायो भने चाहिँ बाहिर चाहिँ मिडियामा बोल्नै नपाइने हो त? निरङ्कुश शासक हुँदा राजाको शासनमा त राजाको विरुद्ध जिन्दाबाद र मुर्दाबादको नारा लाउँथे, यही पार्टी काङ्ग्रेस र एमालेको लाउँथे, वीरे चोर देश चोर भन्ने यिनै नेताहरू होइनन् र अहिलेका सिटिङ प्राइम मिनिस्टर र चाहिँ अपोजिसन का व्यक्तिहरू उनीहरूले लान पाउने, जनताले चाहिँ केही कुरा मिडियामा बोल्नै नपाइने भन्ने हो र वाक स्वतन्त्रता भने के हो त? डेमोक्रेसी किन चाहियो त?
खैर सर, यो प्रकरणहरू जसरी उहाँमाथि एक जिल्ला, दुई जिल्ला, विभिन्न जिल्ला पुरै होइन 5 जिल्ला, रविजी थाक्नुहुन्छ लाग्छ? रविजी थाक्नुभयो, गल्नुभयो, जसो तपाईँहरू भन्नुभएको छ राज्यको मकसद नै उहाँलाई थकाउने, गलाउने, दुःख दिने देख्दै हुनुहुन्छ।
होइन, हामीले यो समग्र होइन समग्र सुन्नु है त, होइन होइन
के लाग्छ तपाईँलाई, रविजी थाक्नु होला त? भोलि जेल जानुभयो भने, दोषी करार हुनुभयो, कति वर्ष, 2-4 वर्ष जानुभयो भने उहाँको मोरल्ली कति डाउन हुनुहोला, उहाँ कति चाहिँ स्ट्रङ हुनुहोला कि?
होइन अहिले के भने तपाईँलाई त एउटा कस्तो प्रश्न सोध्नुभयो भने मलाई, अब उहाँको अवस्था के छ त आइरहेछ, अलिकति चाहिँ उहाँ स्वास्थ्य पनि खराब भएको होइन, 180 देखि 90 स्वास्थ्य हो, स्वास्थ्यको कुरा हो होइन, किन भन्दा अब चिसो कोठाभित्र राखेको हुन्छ होइन, अहिले चाहिँ 2-4 घन्टा कोठाभित्र बस्न त चिसो छ, मान्छे घाम ताप्न जान्छन् होइन, यो अवस्थामा उहाँलाई चिसो चाहिँ कक्षभित्र राखिरहेछ, अर्कोतिर प्रेसर बढिरहेछ, अर्कोतिर उहाँलाई मानसिक रूपमा धेरै टर्चर दिएको यो कुरा आयो नि।
राइट प्रेसर
उहाँलाई एउटा कुरा के आयो भन्दाखेरि एउटा थुनामा रहेको व्यक्तिलाई राति सुतिरहेको बेला उठाउन जाँदा त्यो पनि मादक पदार्थ चाहिँ सेवन गरेका चाहिँ व्यक्तिहरूले भनेका छन्, त्यो व्यक्तिको नाउँ लिँदा ती व्यक्तिहरू भागमभाग गरेका छन्, किन भन्दा त्यहाँ फेस गर्न सकेका छैन मिडियामा, त्यसकारण त्यहाँ कुछ दालमे कुछ काला है अथवा चाहिँ उनलाई के सन्तास भयो भन्दा राति उठाएर लैजाँदा चाहिँ बाबु जोसुकै होस् न, एउटा प्रधानमन्त्री नै हो नि, राति 12 बजे आएर कसैले उठाएर जुरुक्क लु जानु पर्यो भनेर रातारात बाटोमा लान्छ भने त्यसलाई सन्तास हुन्छ नि। भोलि मदन भण्डारी हुन्छु कि भन्ने चाहिँ मलाई डर लागेको थियो भनेर उहाँ चाहिँ भेट्न जानेहरूलाई भन्नुभएको रहेछ। हुनसक्छ नि त कहिलेकाहीँ त, अथवा एक्सिडेन्ट भयो भनेर चाहिँ उडाइदियो भने के गर्ने, इन्काउन्टर गरिदियो भने के हुने? राज्यको त कुनै भरोसा छैन, राज्य कति निरङ्कुश हुन्छ भन्ने कुरा अहिले चाहिँ तपाईँको सिरियाका चाहिँ त्यहाँका नेता नि भागे, बङ्गलादेश र श्रीलङ्काका भागे त, सबै भाइ भारदार दाजुभाइ आफ्नै मान्छे राखेर बसेको थियो, राजपक्ष टिक्न सकेन श्रीलङ्कामा। सारा पदमा, सार्वजनिक पदमा प्रहरीदेखि आर्मीका चिफ जति सबै आफ्नै भाइ भारदार थिए, उसकै शाखा सन्तान थिए, राजपक्ष टिक्न सकेन। हसिनाले त्यत्रो मत ल्याएर चाहिँ बहुमत ल्याएर सत्ता चलाइरहेको व्यक्ति सबै आर्मीका चिफदेखि सबै उसको आफ्नै मान्छे रहेछन्, ज्वाइँ चेला चपेटा, त्यहाँ उनी टिक्न सकिनन्। अनि नेपालमा चाहिँ यसरी जति निरङ्कुश सरकार हुन्छ त्यति जनता, तपाईँले एउटा के भन्दाखेरि यो एक्सन जस्तो एक्सन हुन्छ त्यसको रियाक्सन हुन्छ अरे क्या। जनतालाई जति दबाउन, शासकले जति दबाउन खोज्छ नि त्यो एक्सनको विरुद्ध जनताले रियाक्सन दिने हो। अहिले रविलाई जति दबाउन खोजिरहेछन्, किन यो रविको पक्षमा मास आइरहेछ भनिरहेछन्? के बाबुराम भट्टराई रविको पार्टीको मान्छे हो र? शेखर कोइराला रविको पार्टीको मान्छे हो बोलिराख्नु भएको छ त, ज्ञानेन्द्र शाही रविको पार्टीको मान्छे हो र? अनि जनता सडकमा आए रविलाई छोड भन्यो भनेर सरकारले चाहिँ ए अनुसन्धानमा प्रभावित गर्यो भन्न मिल्छ र? यो त सरकार चाहिँ निरङ्कुश शैलीमा प्रतिशोधको कारणले गर्दाखेरि रविलाई भित्तैसम्म पुर्याउनुपर्छ, गलाउनुपर्छ, थकाउनुपर्छ, रविलाई चाहिँ आफ्नो लाइनमा ल्याउनुपर्छ भनेर दबाब र प्रभाव दिलाइरहेछ भने त्यसको रियाक्सनमा जनताले अथवा उनका पार्टीका कार्यकर्ता सडकमा आए होइन। सडक भने त जनताको हो, जनतालाई छाडिदिनुपर्छ संयमित।
मर्यादित गर भन्नुपर्छ।
तपाईँलाई लाग्छ यो मुद्दा मामिलाले रवि कमजोर हुँदैन?
रवि कमजोर उनले पटक पटक भन्दै गएका छन्, तपाईँ म कमजोर भएको छैन, तपाईँ मेरो चिन्ता नगर्नुहोस्, तपाईँहरू अरूको काम गर्नुहोस् भनेर उहाँले आफ्ना पार्टीका कार्यकर्ता, नेता र जनतालाई पनि त्यही आह्वान गर्नुभएको छ। तर मेरो विश्लेषण के हो भने रविलाई अत्यन्तै मानसिक रूपमा चाहिँ टर्चर दिएको छन्, तर त्यसलाई रविले थेगिरहेछन्। जब रवि अब यही सिनारियो म तपाईँलाई एउटा खुलासा गरिदिन्छु होइन, जब अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय नेपालको आन्तरिक र बाह्य राजनीतिको विश्लेषण तपाईँले गर्नुहोस् कि अब यो अहिले किन यो केपी ओली चाहिँ यति निरङ्कुश भइरहेछन्, अब किन चाहिँ यति चाहिँ ज्यादती गरिरहेछन् भन्दाखेरि उनलाई बाहिर राख्ने हो भने चुनावमा पनि अप्ठ्यारो पर्ने भयो, छोडिदिइहाल्न पनि मिलेन। कहिलेकाहीँ के हुन्छ भने सही गल्ती गर्ने मान्छेलाई त पक्राउ गर्न साथ उसको चाहिँ मोरल डाउन हुन्छ, तर गल्ती नगरेको व्यक्तिलाई लगेर पक्राउ गरिदियोस् त उसको अझ मनोबल उच्च हुन्छ। मैले गल्ती गरेको छैन, खाएको विष पो लाग्छ त, नखाएको विष लाग्दैन।
नखाएको
जस्तो गल्ती डिग्री अफ क्राइम अनुसारको डिग्री अफ पनिसमेन्ट हुन्छ र जति गल्ती गरेको छ कसुरको मात्रा जति छ मात्रा मात्रा तह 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 हुन्छ, सानो गल्तीलाई सानै सजाय हुन्छ।
त्यसको मतलब तपाईँलाई लाग्छ कि रविजी छुट्नुहुन्छ?
रविजीको बारेमा म कानुनको विद्यार्थीले जानेको कुरा सहकारी ऐन आकर्षित, ऐनै आकर्षित हुँदैन। सहकारी मुद्दाको छोड्नुहोस् न, सहकारीको ऐन जुन सहकारी ठगी मुद्दा भनेर आएको छ त्यो सहकारी ऐनले कतैबाट पनि रविलाई छुन, समाउन, देख्न, भेट्न सक्दैन, चिन्दैन रविलाई सहकारी ऐनले।
के मुद्दा लाग्छ त?
किन चिन्दैन भने होइन, तपाईँलाई दुईवटा पोइन्टमा मैले स्पष्ट गरेँ। रवि सहकारीका सञ्चालक पनि होइन, ऋणी पनि होइन, साहु पनि होइन, आसामी पनि होइन, र जीवीले ल्याएको पैसा उनले चलाए अरे, त्यति हो अपचलन होइन।
चेक काटे धमाधम,
त्यो छ भने सुन्नु न, त्यो छ भने भोलि अरू तपाईँले भने जस्तै सरकारले चाहेको जस्तो सङ्गठित अपराध पो छ कि कतै पर्दा खोल्दाखेरि होइन उदाङ्गो हुने हो कि होइन।
सबै कुरा उदाङ्गो हुने हो कि
कहिलेकाहीँ हुन्छ नि चोर्न चाहिँ गए होइन, चोरीको माल चाहिँ किनेर राख्यो होइन।
ल्याएर राखेको
एउटा सुन पसलले नै चोरीको सुन किन्यो भने त त्यसको भागीदार के हुन्छ भन्दा त्यो सुन फिर्ता गर्ने होला, जफत गर्ने होला, इन्टेन्सनले खाएको छ भने केही हदसम्म सेकेन्डरी दोषी होला, मतियार बन्ला।
त्यो पनि मतियार त भयो।
अब होइन त्यो नियतै छैन र सफा नियतले गरेको छ भने अब क्षति त भयो, किनेको सुन त फिर्ता दिनु पर्यो, क्षति भयो। भोलि हदै होला चाहिँ के रवि लामिछानेले पनि तिम्रो नि 15% सेयर रहेछ, 15% कम्पनीमा आएको अपचलन भएको पैसाको क्षतिपूर्ति तिर भन्ला। त्यो भनेको सिभिल लियाबिलिटी, देवानी दायित्वको विषय, यो फौजदारी मुद्दै होइन। अब बाँकी सङ्गठित अपराध अथवा चाहिँ के भने अब एउटा शुद्धिकरण, सङ्गठित अपराधले नै सङ्गठित रूपमा त्यस्तो चाहिँ सहकारीको पैसा अपचलन गर्नलाई सङ्गठित रूपमा कुनै त्यस्तो सङ्गठन निर्माण सञ्जाल गरेर त्यसको लिडरसिप गरेको त्यस्तो कुरा गरेको यो पनि म देख्दिनँ होइन। अनुसन्धान अधिकारीले भेटे छुट्टै हो, भेटे भए यो 50-60 दिन राख्नै पर्दैन थियो होइन। नभेटेर अब खोइ अब हेरौँ न पर्सातिर चाहिँ भेटिन्छ कि, अन्तसम्म त खासै भेटिए छैन। अब अन्तिममा कुरो के हो भन्दाखेरि तपाईँको सम्पत्ति शुद्धिकरणको विषय चाहिँ यो गम्भीर विषय हो है। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ कुनै पनि सार्वजनिक ओहदामा बसेको व्यक्तिलाई आकर्षित हुन्छ। रवि लामिछाने मात्रै होइन, अहिलेका सिटिङ प्राइम मिनिस्टरदेखि राष्ट्रपतिदेखि होइन, कानुनभन्दा माथि त नेपालको अहिले राष्ट्रपति नै होइन नि।
सम्पत्ति शुद्धिकरणको मुद्दा सबैलाई चलाउने हो भने त सबैसँग,
सबैलाई चलाउनु पर्यो। अब यो चाहिँ माग राख्नु पर्यो क्या, यो आवाज चाहिँ उठाउनु पर्यो होइन।
किनभने अकुत सम्पत्ति त सबले कमाएका छन्, देखिने नदेखिने बाटोबाट।
सहकारी ठगमा सुन्नु न, सहकारी ठगीमा पीडितहरूको यहाँ के हेर्नुपर्ने, भिक्टिमोलोजीले के भन्छ, पीडितहरू को छन्? यहाँ चाहिँ लाखौँ सहकारी पीडितहरू छन् र चाहिँ हजारौँ सहकारीहरू चाहिँ ठगी गरेका चाहिँ सहकारीहरू र त्यसमा संलग्न सञ्चालकहरू छन्। तिनलाई एउटा दायरामा ल्याएर बालेनले गरिदियो नि, पहिला दर्जनौँलाई उसले छानबिन गरिसक्यो, अहिले पनि 7वटालाई चिठी काटिरहेछ। त्यो 7वटा मध्ये एउटा चाहिँ रवि लामिछानेले पनि ऋण लिएको, रवि लामिछाने ऋण लिएको रहेछ भने के हुन्छ, रवि लामिछानेलाई सहकारीले मुद्दा चलाउँछ नि, हामीलेसँग लिएको ऋण तिरेन भने ऋण असुली गर्छ, मुद्दा चलाउँछ। भोलि रवि लामिछानेले ऋण तिर्नु पर्ला होइन। अथवा त्यहाँ निकिताको रोल के छ, उनी पनि चाहिँ के भन्दा त्यो सहकारी छोडिसकेको सञ्चालक भनेको छ, उहाँले कुनै केही गरेको छ भने अनुगमन बालेन शाहले जस्तो अनुगमन गर्नु पर्यो क्या देशभरिको सहकारीलाई। एउटा बालेन शाहले काठमाडौँका चाहिँ 2 दर्जन सहकारी अनुगमन गरेर पुगेन नि त।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग अनन्त नेपाल हुनुहुन्थ्यो, विशेष गरी अधिवक्ता र रवि लामिछानेको पक्षधर वकिल पनि हुनुहुन्छ उहाँ र कानुनी सल्लाहकार हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। आजलाई म पनि बिदा हुन्छु। नमस्कार।